दर्शकबिन सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ पूर्व डिएसपी केपी शर्मा पन्थी र आज हामी वर्तमान राजनीतिक परिस्थिति र पछिल्लो समय रवि लामिछाने गृहमन्त्री भए लगतै देशमा भइरहेको चहल पहलको बारेमा हामी कुरा गर्नेछौँ। सर, स्वागत छ तपाईँ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अब तपाईँहरू पहिलेदेखि नै रवि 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 भन्दै तपाईँहरू रविकै नाम जप्दै आउनुभएको, फेरि रवि दोस्रो कार्यकालको लागि गृहमन्त्री भइरहँदाखेरि तपाईँले चाहिँ पछिल्लो रविको कदमलाई कसरी लिनुहुन्छ?
यहाँको प्रश्नको लागि सर्वप्रथम धन्यवाद र सम्मान गर्न चाहन्छु। देशमा कानुन छ, कानुन कार्यान्वयन भएन, संविधान छ, संविधान कार्यान्वयन भएन, राष्ट्र छ, राष्ट्र जस्तो भएन, नेता छन्, नेता जस्ता भएनन्, होइन, कलाकार छन्, कलाकार जस्तो भएनन्। हरेक कुराहरूमा व्यथिति, सबै चिज हुँदा हुँदै पनि के भएको, केही नभएको चाहिँ परिस्थिति जन्मेको थियो। अब तथापि अहिले आएर चाहिँ के भन्दा एउटा देशलाई, देशको मुहार फेर्नको लागि, काँचुली फेर्नको लागि, विकास, समृद्धि, सुशासन, दण्डहीनताको अन्त्यको लागि जुन अहिले चाहिँ के भन्दा सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले एमालेसँग गठबन्धन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई चाहिँ गृहमन्त्री, उप प्रधानमन्त्री तथा गृहमन्त्रीको पदभार जिम्मा दिनुभयो। त्यसले गर्दा सर्वत्र देश तथा विदेशमा भएका नागरिकजनहरूले अब चाहिँ देशमा चाहिँ के परिवर्तन हुन्छ, विकास हुन्छ, विभिन्न खालका कालखण्डमा भएका भ्रष्टाचार, दुराचार, अन्याय, अत्याचार, विभेदका कुराहरू पनि के भन्दा भनौँ त्यसको पनि निवारण हुन्छ, समावेशी समाजको निर्माण हुन्छ, अब देशमा कानुन पनि प्रभावित हुन्छ, कानुन पनि कार्यान्वयन हुन्छ र अब चाहिँ जनताले न्याय पाउँछौँ, देशले न्याय पाउँछ, समृद्ध र विकासको चाहिँ के भन्दा खाकाहरू कोरिन्छन्। देशका विभिन्न काण्डमा मुछिएका भ्रष्टाचारी, दुराचारी, राष्ट्रघाती अपराधीहरूको चाहिँ के भन्दा क्रमशः फाइल चाहिँ ओपन हुँदै जान्छ र उनले देशको लागि लुटेको, जनतालाई ठगेको, तस्करी गरेको, होइन, तपाईँको सार्वजनिक जग्गा क्याप्चर गरेका, होइन, अकुत सम्पत्ति कमाएका र विदेशमा लगेर जम्मा गरेका, फरार रहेका ठग अपराधी, होइन, देश र दुनियाँलाई चाहिँ ठग्ने र राष्ट्रका चाहिँ के भन्दा यी क्यान्सरहरूको कारवाही हुन्छ भन्ने हिसाबमा जब रवि लामिछानेज्यूले अब जुन सुनकाण्डको चाहिँ उच्च स्तरीय अथवा भनौँ अनुसन्धानबाट जुन फाइल आयो, त्यो फाइलमा चाहिँ भनौँ दर्जनौँ चाहिँ के भन्दा संलग्न व्यक्तिहरूको नाम आयो। त्यसमा क्रमशः चाहिँ उहाँले अनुसन्धान गर्दै जानुभयो। तथापि हामीले पहिले भनेका थियौँ, जबसम्म नेपालको सुरक्षा संयन्त्र सबल हुन्न, सक्षम हुन्न, राजनीतिभन्दा बाहिर र निर्भीक भएर अनुसन्धान गर्न दिइन्न, शान्ति सुरक्षा कायम गर्न दिइन्न, एउटा नेपाल प्रहरीका चाहिँ जवानहरूलाई घरको चाहिँ के भन्दा एउटा चाहिँ भनौँ गोठालो बनाएर तपाईँको एउटा घरेलु चाहिँ कामदारको रूपमा प्रयोग गराएर राष्ट्रको चाहिँ नुन खाएर चाहिँ एउटा भनौँ व्यक्तिको चाहिँ सुसारेको रूपमा जो राखिएको छ, त्यो शक्तिलाई राष्ट्र निर्माणको लागि जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा सर्वप्रथम सुरक्षा निकायलाई सुधारेर नेपाल प्रहरीलाई सक्षम निर्भीक भएर अनुसन्धान गर्ने पाटो र बाटोमा तपाईँले चाहिँ प्रहरीलाई चाहिँ पहिला भनौँ सुसज्जित बनाउनुहोस्, एउटा शक्तिशाली बनाउनुहोस्, तब मात्र समाजमा शान्ति, सुरक्षा, अमन चयन, दियो विकास र भ्रष्टाचारीहरू, दुराचारीहरू, फरार अपराधीहरूलाई पक्राउ गर्नको लागि नेपाल प्रहरीले चाहिँ एउटा स्टिम अपरेसन खडा गरेर काम गर्छ भन्ने कुरा भएकै अवस्थामा उहाँले चाहिँ एयरपोर्ट जस्तो संवेदनशील ठाउँमा पावर पहुँचमा बसेका कर्मचारीहरूलाई 15-20 वर्षसम्म बसेका कर्मचारीहरूलाई चाहिँ भनौँ स्थानान्तरण गरेर केही चाहिँ कर्मचारीले चाहिँ गरेको चाहिँ आफ्नो काम कर्तव्य निर्वाहबाट वञ्चित भएर अपराधीसँग मिलेर भएका कुराहरूलाई समेत चाहिँ उहाँले चाहिँ के भन्दा सर्वप्रथम प्रहरीलाई सुधारात्मक अभियानमा उच्च नेतृत्व र चाहिँ उसलाई सुधार्ने काम गर्नुभयो, त्यसको लागि बधाई पनि छ। यसै गरी सहकारीलाई पनि के भन्दाखेरि मिटर ब्याजीलाई व्यवस्थापन गर्नुपर्छ र यिनको चाहिँ समस्या पीडा गर्नुपर्छ। पूर्व मेचीदेखि महाकालीसम्म मानव खाली खुट्टा हिँडेर आएको छ भन्ने एउटा 4 बुँदे सहमतिमा एउटा उच्च स्तरीय आयोग गठन गरेर त्यसलाई पनि समाधान गर्नुपर्छ भनेर जानुभयो। त्यसै क्रममा अहिले एउटा विवादमा रहेका अब चाहिँ एउटा भनौँ सहकारीमा चाहिँ संलग्न भएका, तपाईँको सुन तस्करीमा संलग्न भएका होइन दिपेश पुनलाई पक्राउ गरेको अवस्था पनि विद्यमान रह्यो। त्यसैले चाहिँ महरा जुन एउटा माओवादी केन्द्रका भनौँ उपाध्यक्ष तथा पूर्व सभामुख होइन कृष्णबहादुर महरालाई पनि अनुसन्धानको दायरामा ल्याएर चाहिँ अहिले भनौँ 4 दिनको म्याद थपेर चाहिँ कारवाही भएको अवस्था एकातिर विद्यमान छ भने अर्को देशकै चाहिँ के भन्दा एउटा चाहिँ उद्योगपति विनोद चौधरी, अरुण चौधरी, बसन्त चौधरी जस्ता देशका उद्योगपति जसले उद्योगको नाममा देशको सम्पत्ति विदेशमा लगेर होइन बङ्गलादेशमा गएर त्यो नोबेल ब्याङ्क खोलेर कारखाना खोलेर देशको सम्पत्ति चाहिँ बाहिर लगेर कर नतिरेर नेपाली काङ्ग्रेसको चाहिँ के भन्दा मनोनित सदस्य भएर जुन बर्मलुट मचाएका, व्यक्तित्व र नेतृत्व चाहिँ विनोद चौधरीलाई पनि के भन्दा प्रहरीले अनुसन्धान गरिरहेको अवस्थालाई हेर्दा र चाहिँ भनौँ तपाईँको चाहिँ
भनेपछि रविले केही गर्छ भन्ने आशा छ तपाईँ?
आज होइन यी सब कालखण्डले गर्दाखेरि रविले चाहिँ रवि भनेको सम्पूर्ण देशको
के छ रविलेको अहिले गृहमन्त्री भइरहँदाखेरि ठमेल एरिया चाहिँ 24 आवर्स अफ बिजनेसको लागि खुलाउने भन्ने कुराहरू निर्णयहरू भएको देखिन्छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अनि यो राम्रो कुरा हो। जब चाहिँ के भन्दा नेपालको सुरक्षा अङ्ग सशस्त्र प्रहरी नेपाल प्रहरीले 24 घन्टा ड्युटी दिइरहेको अवस्थामा अब चाहिँ के भन्दा ठमेलका चाहिँ एरियाहरू चाहिँ त्यो त टुर एउटा पर्यटकीय एरिया हो। विश्वमा चाहिँ अमेरिका जानुहोस्, फ्रान्स जानुहोस्, जर्मन जानुहोस् भनेर डेभलपमेन्ट कन्ट्रीहरूमा चाहिँ 24 घन्टा चाहिँ मतलब सेवाग्राहीले चाहिँ के भन्दा त्यो पसलहरू होटलहरू खोलेको हुन्छ, मनोरञ्जन दिएका अवस्था हुन्छन्। त्यसैले किन ठमेल मात्रै भनौँ 77 जिल्लाका चाहिँ सदरमुकाम होइन खुला गर्नुपर्छ, त्यसको सुरक्षा राज्यले प्रत्याभूति दिन्छ, तपाईँले खोल्नुहोस् भनेर चाहिँ स्थानीय प्रशासन भनौँ सम्बन्धित जिल्लाका जिल्ला भनौँ सिडिओ साहब भनौँ न प्रमुख जिल्ला अधिकारीलाई निर्दिष्ट गरेको कुराहरू छ। जनताले तत्काल सेवा पाउन्, उहाँ कतैबाट चाहिँ के उनलाई सेवामा चाहिँ के भन्दा ढिलो भनौँ ढिला नहोस् भनेर चुस्त दुरुस्त र चाहिँ तुरन्त विदिन 5 मिनटमा भनौँ जनतालाई चाहिएको सेवा सुरक्षा सम्पादन गर्नको लागि आज चाहिँ माननीय गृहमन्त्री रवि लामिछानेज्यूले 77 जिल्लाका जिल्ला प्रशासकहरूलाई 21 बुँदे चाहिँ निर्देशनात्मक सुझाव दिएर तत्काल चाहिँ कारवाही गर्नको लागि एउटा हेल्प डेस्क खडा गरेर प्रहरी समेतलाई संयुक्तमा जनताले सरकार भएको प्रत्याभूति हुनुपर्छ भनेर उहाँले यो कदम चालेको अवस्था पनि छ।
तपाईँले यसो भनिरहँदाखेरि दुर्गा प्रसाई चाहिँ इन्डियामा फरार भइसक्यो, रवि लामिछानेलाई गृहमन्त्री भएसँगै रवि लामिछानेको पछिल्लो कदम देखेर भन्ने कुराहरू आइरहेछ, के भन्नुहुन्छ यसमा?
होइन, सत्य बोल्नुपर्छ। दुर्गा प्रसाईले झन् अब झन् एउटा धर्म संस्कृति नागरिक बचाउ होइन बचाउ अभियानको एउटा चाहिँ अभियान लिएर अगाडि बढेको विद्यमान अवस्था थियो। अब त्यसमा चाहिँ के भन्दाखेरि कतिपय अवस्थामा ऋण तिर्न हुँदैन भन्ने कुराहरू त्यो चाहिँ जायज छैन होइन, ऋण लिएको तिर्नुपर्छ, त्यसलाई व्यवस्थापन
तपाईँ पनि पहिला खुब रवि के अरे दुर्गा प्रसाईको सपोर्टरमा धेरै बोल्नु भयो,
होइन। बोल्ने कुरा त हामी त तपाईँलाई के भने हामी देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, जनताको हकमा, भुइँ मान्छेको हकमा, गरिबको हकमा जसले एउटा अभियान ल्याउँछ, जसले चाहिँ राष्ट्र र जनताप्रतिको सम्मान इज्जत प्रतिष्ठाको लागि चाहिँ अगाडि बढ्छ, उसलाई सहकार्य गर्ने, उसलाई आशीर्वाद दिने, अगाडि ससल्लाह दिने हाम्रो दायित्व रहिआएको छ। राष्ट्र बच्नुपर्छ, देशका जनताहरू मर्नु हुँदैन होइन, नागरिकहरूले पाएको ऋणलाई सहजीकरण गर्नुपर्छ, राज्यले व्यवस्था गर्नुपर्छ, राज्य अभिभावकीय संस्था हुनुपर्छ भनेर हामीले हिँडेको अवस्था पनि हो। राम्रो त राष्ट्रको हकमा, मुलुकको हकमा हामीले चाहिँ हरेक चाहिँ आन्दोलनमा साथ समर्थन दिएको अवस्था पनि हो। तथापि चाहिँ अहिलेको प्रकरणमा हेर्दाखेरि जब चाहिँ देशको अदालतको पनि अदालत सर्वोच्च अदालतमा चाहिँ के भन्दा अस्ति हात हतियार चाहिँ पक्राउका कुराहरू बरामद भएका कुराहरू पनि त्यहाँ विद्यमान रहे। अब अदालतको भित्री परिसरबाट बरामद भएको भने त कानुन त मिल्दैन, बाहिरी हो भने लाइसेन्स प्राप्त छ, अधिकार छ, लाइसेन्स रिन्यू गरिएको छ, किनिएको छ, दिएको छ, त्यसको कर बुझाइएको छ, त्यो जुन प्रकारको लाइसेन्स सरकारले दिएको छ, अब त्यो मिनी पेस्तोल हो कि अब तपाईँको चाहिँ 9 mm हो कि अर्को पेस्तोल हो कि अब अटोमेटिक गन हो, त्यसको क्राइटेरिया पुगेको छ कि छैन। अब त्यो चाहिँ के भन्दा सर्वसम्मत रूपमा चाहिँ नेपालमा यो पनि के भन्दा अमेरिका जस्तो डेभलपमेन्ट कन्ट्रीमा तपाईँको विद्यालयमा दिनदाडे 12-14 जना मान्छे मरिएको मारिएको पनि छ। यो हतियार जस्तो संवेदनशील कुरामा राज्यसँग आँकडा छ कि छैन, कति दिएको छ, कति रिन्यू गरेको छ, कसलाई दिएको छ, दिएको छैन, त्यसलाई व्यवस्थित नीति निर्देशन गरेर 2019मा चाहिँ खर खजना ऐन बनाइए तापनि त्यसको कार्य सम्पादन छ कि छैन, कस्तो समयमा बोक्न पाइन्छ वा पाउँदैन, यावत कुराहरू चाहिँ त्यसलाई अनुसन्धानको क्रममा लिएको अवस्था पनि हो। दुर्गाजीले चाहिँ के भन्दा भागेर जानुभन्दा पनि काम विशेषले गएको अवस्था पनि हुनुपर्छ। तर यो पक्कै हो के भन्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ टार्गेटमा चाहिँ दुर्गा प्रसाई परेकै अवस्था हो।
तर
किन भन्दाखेरि
उहाँलाई यही बन्दुक जुन अहिले गन बरामद गरिएको छ यसै विषयलाई बनाएर उहाँलाई भित्र हाल्ने भन्ने कुराहरू पनि आइरहेको छ, के भन्नुहुन्छ यस विषयमा?
अनि यसमा के त अब कानुन चाहिँ हेर्नुहोस्, यो दुर्गा प्रसाई हुन् या कुनै व्यक्ति विशेष होस् चाहे उद्योगपति हुन्, के भन्दा कानुन विपरीत छ, मापदण्ड विपरीत छ। अब त लाइसेन्स लिएको एउटा, युज गरेको एउटा छ, आफूले बोक्न नबोकेर अर्कोले बोकेको छ, अर्कोले नबोकेर अर्कोले बोक्दाखेरिको चाहिँ के भन्दा सहजीकरण गरिएको छैन, कानुनले दिन्छ कि दिँदैन। त्यो गन चाहिँ भनौँ जुन बरामद भएको गन र चाहिँ लाइसेन्सको चाहिँ अब क्राइटेरिया मिल्छ मिल्दैन, 100 राउन्ड गोली फेला पऱ्यो, अब अटोमेटिक चाहिँ भनौँ एउटा बन्दुक फेला पऱ्यो भन्ने कुराहरू आएका छन्।
त्यसले गर्दाखेरि यसमा चाहिँ के भन्दा सरकारले चाहिँ लाइसेन्स दिएर चलाउनको लागि दिएर आफ्नो आत्मरक्षाको लागि सुरक्षाको लागि चलाउन लिएर हिँड्ने र त्यस्तो चाहिँ आफू नै चाहिँ आत्मसुरक्षा गर्न आफूमाथि एट्याक भयो भने भनौँ प्रतिवाद गर्ने कुराहरू पनि छन्। तर त्यसमा चाहिँ के भन्दा अनुसन्धानको पाटोमा रहेको हुनाले यदि चाहिँ त्यो इलिगलाइजेसन लिगल छैन, इलिगल छ भन्ने हिसाबमा त के भन्दा अब त्यसमा अनुसन्धान त प्रभावित हुन्छ। हेर्नुहोस्, बुझ्नु भने त्यो प्रभावित हुने कुरामा कानुन विपरीत छ भने त दुर्गा प्रसाईलाई कारवाही नहोस् भनेर हाम्रो मान्यता त होइन। कानुन सङ्गत हुनु पर्यो, पूर्वाग्रही हुनु भएन, प्रतिशोधात्मक कुराहरू हुनु भएन, होइन। कानुनलेबाट वर्जित कुराहरू ठहर गर्छ र त्यो लाइसेन्स प्राप्त भनौँ बन्दुकको चाहिँ भनौँ एउटा क्राइटेरिया होइन भन्दा विपरीत छ भने चाहिँ के भन्दाखेरि त्यो त कानुन रूपमा चाहिँ हात हतियार खर खजाना ऐन चाहिँ प्रभावित हुन्छ। यो त कानुनले चाहिँ गरेको व्यवस्था हो। तथापि नेपालमा कतिजनासँग चाहिँ यो चाहिँ हतियार राख्ने अनुमति दिएको छ, त्यसको डाटा कलेक्सन विधि प्रणाली नीति प्रयोग व्यवस्थापन होइन यावत कुराहरूमा पनि त अब त्यति चाहिँ जनताहरूमा सचेतना आएको अवस्था छैन। राज्यले यस्ता हतियार दिएका व्यक्तिहरूको नियमन गर्ने अथवा भनौँ विधि विधान सहित अगाडि बढ्ने एउटा बाटो यो घटनाले चाहिँ पक्कै देखाएको अवस्था पनि हो। अदालत भनेको सेन्सिटिभ कुराहरू हो। अदालतमा चाहिँ नि अब तपाईँको अटोमेटिक गन लिएर जाँदाको अवस्थामा आफ्नो चाहिँ भनौँ तपाईँको चाहिँ के भन्दाखेरि अब आफ्नै चाहिँ मुद्दाको बहस पहिरी पेशी भएको अवस्थामा शङ्कास्पद कुराहरूलाई प्रहरीले अनुसन्धानको दायरामा ल्याउनु वाञ्छनीय छ। यदि हतियार सही तरिकाको उहाँलाई दिएको अधिकार प्रयोग गरेर त्यही अनुसारको हतियार गोलीगट्ठा छन् भने प्रहरीले अनुसन्धान गरेर फिर्ता दिन्छ, होइन त्यो अनुसारको छैन भने हात हतियार तथा खर खजाना ऐन लागू भएर दुर्गा प्रसाईलाई पनि कारवाही हुन्छ। किन उहाँको लगानी र चाहिँ तपाईँको भन्दा खरिद गरेर उहाँकै सुरक्षाको लागि लिएर हिँडेको अवस्था थियो। उहाँले विगतमा मसँग सयौँ चाहिँ लडाकु छन्, सैनिकहरू छन्, जत्था फौज खडा गरेको छु, मसँग चाहिँ सयौँ राउन्ड लिएर चाहिँ म हिँड्छु भनेर उहाँले जुन एउटा भनौँ त्यो कुराहरू भन्नुभएको थियो, त्यो अभिव्यक्ति पनि अब भनौँ भन्नुपर्दा त्यो अभिव्यक्ति चाहिँ एउटा स्वभावतः चाहिँ राम्रो चाहिँ होइन। तर के दुर्गा प्रसाईप्रति हाम्रो कुनै के भन्दाखेरि आग्रह पूर्वाग्रह छैन, देश र मुलुकको लागि राम्रो काम गर्नेलाई समर्थन छ। तथापि चाहिँ ऋणको सवालमा यो सहजीकरण गर्ने अहिलेको त्यहाँ गृहमन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री, समग्र राज सरकारले हो र सरकारले पनि के भन्दा जनताको सम्बोधन गर्न लघुवित्तीय पीडित, मिटर ब्याजी पीडित, यो त जब प्रदीप भनौँ के दीपक अधिकारीले संसद भवनमा पेट्रोल छरेर शरीरमा आत्मदाह गरे पश्चात नेपालमा यो खालको स्टार्टिङ भएको हेर्नुहोस्। नेपालमा अब चाहिँ के भन्दा जनताको हकमा, मुलुकको हकमा यदि राष्ट्रका जिम्मेवार व्यक्तित्वले काम गरेनन् भने अब यस्ता कुराहरू अगाडि बढ्छन् भनेर रोडमा आएको कुराहरूलाई अहिलेको प्रधानमन्त्रीले चाहिँ आर्थिक ऐन नियम विनियम बनाएर चाहिँ के भन्दा कार्य सम्पादन व्यवस्थापन सहजीकरण, ब्याज पनि बढ्न 2-3% अथवा सकिन्छ भने ब्याज मिना गर्ने, होइन भने साउको हकमा चाहिँ 32-34% चाहिँ ब्याज लिएर मिटर ब्याज लिएर देशका चाहिँ उच्च अधिकारीहरू उच्च नेताहरूले नै यो मतलब सहकारी लघुवित्तीय खडा गरेर लुटेको अवस्था हो। जनताको धन चाहिँ मनौ सखा पारेको अवस्था हो, देशलाई टाट पल्टाएको अवस्था हो, जीवे राई जस्ता राष्ट्रिय ठगहरूलाई यिनीहरूले भगाएको अवस्था हो। त्यसले सबै चिज कानुनी दायरामा आउँछन्। अब यो चाहिँ के छ भन्दा कानुनको अगाडि होइन के भन्दा व्यक्ति विशेष केही लाग्दैन। यदि हतियारको प्रकरणमा गलत छ, अवैधानिक छ भने कारवाही हुन्छ। यो चाहिँ ऐन र कानुनले परिभाषित गरेको अवस्था पनि हो। खर खजाना भनौँ ऐन अन्तर्गत कारवाही हुने पद्धति बन्छ। तर अनुसन्धानमा रहेको कुराले वास्तविकता के हो त्यो चाहिँ नेपाल प्रहरीले सार्वजनिक गर्ला। त्यसमा हामीले वाच एन्ड सीमा बस्नु नै पर्दो जस्तो पर्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्,
हस्, यो समय र सम्वादको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद। जय जननी, जय मातृभूमि।